मेरो नाम चाहिँ कृष्ण लामा हो। म चाहिँ स्वयम्भूमा बस्छु। मेरो हेयरफल चाहिँ नेचुरली मेरो हेयरफलको प्रब्लम चाहिँ लगभग म अब 23 वर्ष हुँदादेखि नै सुरु भएको हो। 23, 24, 25सम्ममा मेरो अलमोस्ट मेरो फ्रन्ट हेयरलाइन चाहिँ रिसिडिङ भइसकेको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब कति पब्लिक ठाउँहरूमा चाहिँ प्रायः चाहिँ म टोपी लगाएर क्याप लगाएर हिँड्ने गर्थेँ। इभन म राति सुत्दा पनि टोपी लगाएर सुत्ने गर्थेँ। तर सडनली म अब लगभग अब 10 वर्ष 12 वर्ष मैले टोपी लगायो, ह्याट लगायो। कतिले मलाई अब मेरो कपाल छ कि छैन थाहा पनि भएन। तर अब त्यो दुःख आफूलाई मात्रै थियो। तर मलाई मनमा नै के थाहा थियो भने तर यो हेयर ट्रान्सप्लान्टको बारेमा हल्का सुनेको थियो। तर त्यो चाहिँ नेपालमा हुँदैन जस्तो लाग्थ्यो। तर कता कता अब म मेरो उमेर अब बढ्दै जाँदाखेरि मैले अब म अब 34 वर्षको हुँदाखेरि मैले ट्रान्सप्लान्ट गरेको। त्यो बिचमा चाहिँ मैले अब हाम्रो यो डर्माडेन्टको बारेमा हल्का सुने। अब इभन मेरो भाइले पनि अब यहीँ ट्रान्सप्लान्ट गराएको थियो मभन्दा 6 महिना अगाडि। अनि भाइको रिजल्ट हेर्दै गर्दाखेरि मलाई पनि अब आफूमा अब ट्रान्सप्लान्ट गर्ने रहर आयो। त्यहीँबाट भाइको थ्रुमा म यहाँ हेयर अब डर्माडेन्टमा आएर ट्रान्सप्लान्ट गराएँ 1 वर्ष अगाडि डिसेम्बर 3मा। र अब यो चाहिँ मेरो चाहिँ अब 1 वर्षको रिजल्ट हो। यो रिजल्टदेखि चाहिँ म धेरै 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 खुसी छु। कन्फिडेन्ट बढेको छ अहिले। गाह्रो त मलाई खासै हेयर ट्रान्सप्लान्ट गर्ने दिन पनि त्यस्तो गाह्रो फिल महसुस भएन, किनभने अब एनेस्थेसिया जस्तो इन्जेक्सन दिएर गराउँदो रहेछ, त्यस्तो गाह्रो फिलै भएन। तर अब अलिकति टाइम अलि बिताउनु पऱ्यो, 7-8 घन्टा लाग्यो मेरो केसमा, लगभग 8-10 घन्टै लाग्यो। तर मलाई त्यस्तो पेन, त्यस्तो दुख्ने दुखाइ केही भएन। अहिले मेरो रोपेको कपाल त झर्दैन। अब त्यो कपाल अब नर्मली 8-10वटा त अब एभ्रिडे झरिरहेको हुन्छ, तर मेरो त्यो ट्रान्सप्लान्ट गरेको कपाल होइन कि त्यो मेरो पहिला भएको एक्जिस्टिङ कपाल हो। एकदम एकदम म भित्रैदेखि खुसी छु। म हजुरहरूलाई अब त्यस्तै कपाल सम्बन्धी समस्या भएको धेरै अब हाम्रो साथीभाइ हुनुहुन्छ होला, हुनुहुन्छ। अब यसले पनि अब म जस्तै अब अहिले जुन कि अब ट्रान्सप्लान्टको बारेमा सोच्दै हुनुहुन्छ होला भने अब तालु खुइले भन्दाखेरि कसैले पनि मजा लाग्दैन। मलाई पनि कतिले भन्यो थाहा नहुनेले, तर अब मलाई कसैले भन्दैन, म त्यही हिसाबले कन्फिडेन्ट बिल्डअप हो। र साथीभाइले पनि त्यही भन्न चाहन्छु कि जसको कपाल अब रिसिडिङ भएर अब तालु खुइलेपन बढेको छ त्यसले चाहिँ म के भन्छु भने अब ट्रान्सप्लान्ट चाहिँ एकदम बेस्ट सोल्युसन रहेछ। सर, मलाई पर्सनली यो साइड इफेक्टको बारेमा भन्नुपर्दाखेरि चाहिँ सुरुको हाल अब ट्रान्सप्लान्ट गरेर गएको 1-2 दिनसम्म म चाहिँ के भने अलिकति त्यो एउटा सुजन भन्ने हुन्छ, सुजन भन्ने स्वेलिङ हुँदो रहेछ फेसमा, जुन कि अब अलिकति कोहीले बढी कोहीले कम हुनसक्छ। तर मेरो केसमा पनि मलाई पनि स्वेलिङ भएको थियो, म पनि हल्का चाहिँ आत्तिएको थियो। अनि मैले डक्टर साहबलाई फोन गरेँ, अब डक्टर साहब मेरो त अब अलिकति अनुहार सुन्नियो, अब माथि दुख्ने सुक्ने केही भएन, मेन कुरो अब स्वेलिङ भयो। तर चाहिँ मैले डक्टर साहबले भनेर नआत्तिनु, के दिएको औषधि खानु ठिक हुन्छ भनेपछि अब पाँचौँ दिनदेखि स्वेलिङ हरायो। अनि मैले हजुरको फर्स्ट वास गऱ्यो, त्यहाँदेखि मलाई त्यस्तो कुनै पनि समस्या भएन। सर, मलाई चाहिँ यो डर्माडेन्टको चाहिँ सम्पूर्ण टोलीलाई पनि अब डक्टर साहबदेखि लिएर अब होइन जति पनि अब यो हेयर ट्रान्सप्लान्ट सम्बन्धी अब हाम्रो स्टाफहरू हुनुहुन्छ सबै एकदम फ्रेन्डली एज अ फ्यामिली जस्तो ट्रिट गर्नुभयो। अब हामी हुन त यहाँ आएको चाहिँ पेसेन्टको हिसाबले आएको, तर मलाई एकदम उहाँको चाहिँ फ्रेन्डली बिहेभियर धेरै मन पऱ्यो, एकदम हेल्पफुल हुनुहुन्छ।